हेर्दा हेर्दै फुटबलको महाउत्सव फिफा वर्ल्ड कप 2026 पनि सकिन थालिसक्यो र 103वटा म्याच हेरिसकेका छौँ र पुरै पुरै महिना बिताइसकेका छौँ र यी महिनाहरू यो वर्ल्ड कप अति नै मिसिङ हुनेवाला छ। पुरै रोलर कोस्टर बन्यो, या त स्टोरीको कुराले गर्दा होस् या त के कुराले गर्दा होस्, अति नै मजा आयो। र आज हुँदैछ फाइनल अर्जेन्टिना भर्सेस स्पेन, अर्थात् लियोनल मेस्सी भर्सेस लमिन यामाल। संजोगवश भन्नुहोस् या त कर्ज भन्नुहोस् या त यो के भने भावीले लेखेको लेखन त भन्नुहोस्, त्यस्तो तरिकाले एउटा छुट्टै स्टोरी लेखिएको छ जहाँ 19 नम्बरले धेरै कुराहरूलाई चाहिँ गरेको छ। जहाँ लमिन यामाल 19 वर्ष पुगेका छन्। 19 वर्ष पहिला चाहिँ लियोनल मेस्सीले चाहिँ लमिन यामाललाई नुहाइदिएका थिए र त्यस पछाडि 19 तारिकमा नै यो म्याच हुँदैछ। भनेको मतलब यो म्याचमा धेरै स्टोरी लुकेको छ र त्यो हिसाबले गर्दा पनि यो म्याच अति नै इन्ट्रेस्टिङ हुनेवाला छ, अति नै रमाइलो हुनेवाला छ। र त्यस पछाडि यो पटक चाहिँ फिफा वर्ल्ड कपले चाहिँ एउटा लिमिटेड एडिसनको जुन औँठीवाला र त्यसले पनि अझ इन्ट्रेस्टिङ बनाएको छ। अब यो औँठी कसले लाउँछ र आज स्पेन कुन तरिकाले आउँछ, अर्जेन्टिना कुन तरिकाले आउँछ, स्टार्टिङ 11 के हुनेवाला छ र लास्टमा गएर स्कोर पनि प्रेडिक्सन गर्नेवाला छौँ। र त्यसै गरी आज एउटा इन्ट्रेस्टिङ म्याच भएको थियो जसलाई हामी युजलेस म्याच भनेका थियौँ र कसैले हेर्न पनि चाहेका थिएनन्, इङ्ल्यान्ड भर्सेस फ्रान्स। तर फिफा वर्ल्ड कप 2026को वान अफ the best र हाई स्कोरिङ म्याच, जुन चाहिँ एज अ न्युट्रल फ्यान र फुटबल फ्यान भइसकेपछि हाई स्कोरिङ फुटबल अभियसली मनपर्छ र त्यस्तो म्याच भएको थियो थर्ड प्लेसमा र थर्ड प्लेसको लागि इङ्ल्यान्डले जितिसकेको थियो। र यसमा केही स्टोरी बनेका छन्, केही इन्डिभिजुअलका लागि स्ट्याट्स बनेका छन्। यसको बारेमा पनि हामी यही भिडियोमा नै चर्चा गर्नेवाला छौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। हामी क्लब फुटबल पनि रेगुलर अपडेट गराउने गर्छौँ, रेगुलर अपडेट दिने गर्छौँ र तपाईँ फुटबल फ्यान हो भने यो च्यानल तपाईँको लागि सही हुन सक्छ। ब्याक टु हामी भिडियोतर्फ लागौँ र सबैभन्दा पहिला चाहिँ हामी थर्ड प्लेसको लागि भएको इङ्ल्यान्ड भर्सेस फ्रान्सको म्याचको कुरा गरौँ। अभियसली अपेक्षा त के थियो र यो दुईवटै टिमहरूलाई यो पटक मान्छेले धेरैले चाहिँ फाइनलसम्म हेर्न चाहेका थिए, हुन्छ जस्तो पनि लागेको थियो। तर अनएक्सपेक्टेड तरिकाले चाहिँ स्पेन र अर्जेन्टिनाले यिनीहरूलाई चाहिँ सेमी फाइनलमा नै नकआउट गरेर त्यस पछाडि थर्ड प्लेसमा भिडेका थिए। त्यति मान्छेले इन्ट्रेस्ट देखाएका थिएन। बट हिजोको म्याचमा जुन अर्जेन्टिना र स्पेनको अगेन्स्टमा बिरालो बनेका यिनीहरू चाहिँ हिजोको म्याचमा भने बाघ बनेका थिए, लिटरली बाघ बनेका थिए कि यस्तो म्याच फिफा वर्ल्ड कपको यो क्याम्पेनमा 10 गोल भएको कुनै म्याच देखाउनु कुनै पनि म्याच भएको छैन क्या, त्यस्तो कहानी बन्यो। जुन फ्रान्सले अस्ति स्पेनसँग 1-0ले डाउन भइसकेपछि पुरै मतलब आफ्नो कन्फिडेन्स लुज गरिसकेको के गरेको थियो, तर आजको म्याचमा इङ्ल्यान्डसँग 4-0ले डाउन भएको थियो फर्स्ट हाफमा, तर सेकेन्ड हाफमा गएर त्यो किलियन एम्बापेको म्याजिक, जुन किलियन एम्बापेको बेस्ट भर्जन जुन ओलिसेले निकाले त्यो तरिकाले, जुन तरिकाले पछाडि गएर 3-4को कहानी बनायो, पछाडि स्टपेज टाइममा गएर जुन तरिकाले चाहिँ जुड बेलिङमको गोलले गर्दा त्यो मतलब बन्यो नि, त्यो म्याच हेर्न अति मजा आयो क्या, अति बुमवाला म्याच भयो। तर यही स्पिरिट चाहिँ यदि अर्जेन्टिना र स्पेनसँग राख्थ्यो भने आज फाइनल यी दुईवटा टिम खेलेका हुन्थे। तर ओभरअल रूपमा रात गई बात गई, त्यसैले गर्दा यो कुरा छोडिदिउँ। तर यो म्याचमा केही रेकर्ड बनेका छन्। सबैभन्दा पहिला किलियन एम्बापेको कुरा गरौँ। आफ्टर the जुन सेमी फाइनल जुन स्पेनसँगको हार पछाडि चाहिँ फ्रान्सको कोही प्लेयर धेरै हर्ट थियो भने त्यो किलियन एम्बापे थियो अरे। र किलियन एम्बापे हिजो प्रेस कन्फरेन्समा पनि भनेका थिए, म चाहिँ त्यो टप स्कोरर हुन्छ नि, त्यो रेकर्ड ब्रेक भन्दा पनि म चाहिँ आजको फाइनल खेल्न चाहन्थेँ, जुन फाइनलको लागि चाहिँ अति नै मिस गरिरहेको थियो र त्यो कुरा चाहिँ प्रिफर गर्थेँ भनेर भनिरहेका थिए। भनेको मतलब उन चाहिँ धेरै नै डिसपोइन्टेड थिए। बट हिजो जुन थर्ड प्लेसको म्याचमा चाहिँ उनले चाहिँ एउटा गोल्डन रेसको लागि उनको लागि निकै राम्रो चान्सेस थियो र जसको लागि उनले आफ्नो फड्को पनि मारिसकेका छन् भने अल टाइम गोल स्कोररको लागि पनि टप स्कोरमा पुगिसकेका छन्, जहाँ चाहिँ लियोनल मेस्सीको 21 गोल रहेको छ भने किलियन एम्बापेको 22 गोल रहेको छ। र जुन अब एक्टिभ रहेका यी दुईटा प्लेयर हुन् र अब लियोनल मेस्सीले हदै गरिकन पारै गरेर खेलिहाल्यो भने पनि अब एउटा वर्ल्ड कप खेल्ला, नत्र भने पनि सायदै लियोनल मेस्सीको लागि अन्तिम होला, तर किलियन एम्बापेको लागि अझै छ। र त्यो हिसाबले गर्दा किलियन एम्बापेले केही नभए पनि त्यो रेकर्डलाई चाहिँ 30-31 गोलको चाहिँ केही नभए पनि रेकर्ड सेट गर्ने चाहिँ अहिले चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। र त्यसै गरी यही पटक पनि टप स्कोरको लागि लियोनल मेस्सी र किलियन एम्बापेकै फाइट चलिरहेको थियो, जहाँ लियोनल मेस्सीले 8 गोल 4 एसिस्ट गरेका थिए भने हिजोको म्याच नखेल्दासम्म किलियन एम्बापेको 8 गोल 3 एसिस्ट थियो। तर हिजोको म्याचमा चाहिँ 2 गोल गरिसकेपछि, ब्रेस गोल गरिसकेपछि चाहिँ उनले पनि 10 गोल 4 एसिस्ट बनाइसकेका छन्, यानि कि उनी गोल्डेन बुटको लागि पनि आफ्नो रेकर्ड राखिसकेका छन्। र आज लियोनल मेसीले चाहिँ त्यो रेकर्डलाई ब्रेक गर्नको लागि र गोल्डेन बुट जित्नको लागि केही नभने पनि आज फाइनलमा 2 गोल गर्नुपर्नेछ र 2 गोल गरिसके पनि उनीहरूले कति मिनट खेलेका छन्, के खेलेका छन् त्यो कुरा हेरिनेछ र त्यहाँबाट चाहिँ अब कसले जित्छ त्यो भने हेरौँ। तर किलियन एम्बापेले जुन तरिकाले खेलेको छ र एउटा वर्ल्ड कप जितिसकेको छ, फाइनलसम्म पुगिसकेको छ र एउटा यो रेकर्डमा रेकर्ड ब्रेक गरिरहेको छ र यो हिसाबले गर्दा यो मिस्टर वर्ल्ड कप त पक्कै पनि किलियन एम्बापे बन्नेवाला छ। र त्यसै गरी अर्को रेकर्ड बनेको छ माइकल ओलिसेले, जुन चाहिँ पेलेको जुन एउटा वर्ल्ड कप क्याम्पेनमा 6वटा एसिस्ट हानेर चाहिँ एउटा रेकर्ड कायम गरेका थिए, त्यो रेकर्डलाई चाहिँ माइकल ओलिसेले चाहिँ यो पटक चाहिँ 7वटा एसिस्ट गरेर रेकर्ड ब्रेक गरेका छन्। भनेपछि अब उनी पनि एउटा एसिस्टको उसमा पनि माइकल ओलिसेले पनि एउटा राम्रो ठाउँ भने बनाएका छन्। त्यस पछाडि जुड बेलिङम, यो मान्छेलाई के भनौँ यार, यो मान्छे जब डर्टमुन्डबाट आएको थियो जुन तरिकाले खेलेको थियो र यो मान्छेलाई यही तरिकाले प्रयोग गर्यो भनेपछि साँच्चै नै भने फाँड छ क्या। जुन 2022 को जुड बेलिङम जुन मैले देखेको थियो, डर्टमुन्डबाट आएको थियो, त्यो जुड बेलिङम फाइनल्ली ब्याक भएको थियो र एक सिजन कोल्याप्स हुँदा चाहिँ लास्टै नरमाइलो लागिरहेको थियो उसको जुन हामस्ट्रिङ मतलब यताको इन्जुरीले गर्दा र त्यस पछाडि फाइनल्ली यो जुड बेलिङम ब्याक भएको छ र यो जुड बेलिङमले जुन इङ्ल्यान्डको टप स्कोरर बनिसकेको छ र जुन इङ्ल्यान्डको अथवा इङ्ग्लिस प्लेयरले चाहिँ अहिलेसम्म एउटा सिजनमा चाहिँ 7 गोल हानेको कुनै पनि प्लेयर थिएनन्, त्यो जुड बेलिङमले गरेर देखाएको छ र जुड बेलिङमको यो पटकको वर्ल्ड कपको यात्रा पनि निकै नै सम्झना लायकको बनेको छ। त्यस पछाडि हिजोको म्याचमा बुकायो साकाले पनि एउटा ह्याट्रिक कम्प्लिट गरेका छन् र बुकायो साकालाई यो पटक थोमस टुकेलले स्टार्टिङ 11मा धेरै ल्याएन। अझ स्पेसल्ली कुरा गर्नुपर्दा अर्जेन्टिना जस्तो एउटा त्यस्तो बिग टिमको अगेन्स्टमा बुकायो साकालाई प्रयोग नगर्दा चाहिँ कति कुराहरू खड्क्यो, जुन चाहिँ विङमा हिजो फ्रान्सलाई खोल्नको लागि कतिसम्म राहत गरेको थियो र यो बुकायो साकालाई यो पटक थोमस टुकेलले हल्का कम प्रयोग गरे जस्तो लाग्यो र यसरी सबैले आफ्नो रेकर्ड कायम गरेका छन् र एक्सेप्सनल म्याच देखाएका थिए र one of the best match देखाएका थिए र ओभरअल रूपमा दुइटै टिमले बवाल खेलेका थिए। किन भनेपछि फर्स्ट हाफमा इङ्ल्यान्डले जुन तरिकाले खेलेको थियो र जुन फ्रान्सको डिफेन्स र मिडफिल्डले रोक्न सकेको थिएन, त्यसपछि सेकेन्ड हाफमा जुन किलियन एम्बापे र ओलिसेको जुन मास्ट्री चल्यो र ओलिसेले किलियन एम्बापेको बेस्ट भर्जन निकाल्यो र त्यो हिसाबले चाहिँ एउटा कमब्याकको स्पिरिट देखाएको थियो, तर ओभरअल रूपमा त्यसलाई म्यानेज गर्न सकेन र यसरी चाहिँ थर्ड प्लेस चाहिँ इङ्ल्यान्डले लगिसकेको छ। र त्यस पछाडि हामी कुरा गरौँ जुन आज मेन मुद्दाको कुरा, स्पेन भर्सेस अर्जेन्टिना। र यो स्पेन भर्सेस अर्जेन्टिना मैले अघि भने जस्तै धेरै स्टोरी जोडिएको छ, लमिन यामालको कुराले गर्दा, लियोनल मेस्सीको कुराले गर्दा र लामासियाको कुराले गर्दा यी धेरै कुराहरू चाहिँ इमोसनल्ली पनि यो अट्याच भएको छ। र अभियसली बार्सेलोनाको फ्यानहरूको लागि जति जे भने पनि कोर अर्जेन्टिना फ्यानलाई अर्जेन्टिना जितोस् भन्ने हुन्छ, स्पेनको फ्यानहरूलाई स्पेनले जितोस् भन्ने हुन्छ। अब बाहिर देखाउने र भित्र चपाउने दाँत त फरक त भइहाल्छ नै, तर पनि यो अभियसली कम्पिटिसन हो र यहाँ जितिसकेपछि एउटा रेकर्ड फरक हुनेवाला छन्, हरेक कुरा फरक हुनेवाला छन्। जहाँ स्पेनको कुरा हुनुहुन्छ भने आफ्नो दोस्रो वर्ल्ड कपको स्टार थप्नेवाला छ भने त्यसै गरी अर्जेन्टिनाको कुरा हुनुहुन्छ भने चौथो स्टार थप्नको लागि छ। र त्यस पछाडि लमिन यामाल र लियोनल मेसीको लागि ब्यालोन्डोरको लागि पनि यो म्याचले धेरै इफेक्ट गर्नेवाला छ र त्यसैले गर्दा पनि धेरै कुराहरू चेन्ज हुनेवाला छ। त्यसैले गर्दा जति जे भने पनि कोर फ्यानले चाहिँ आफ्नै टिम जितेको हेर्न चाहन्छ। अभियसली इमोसनल्ली अट्याच हुनुहुन्छ होला, जसले जिते पनि फरक छैन भन्ने कुरा त होला, तर पनि जुन लियोनल मेसीको यदि कोर फ्यान हुनुहुन्छ भने त लियोनल मेसीको ह्याप्पी इन्डिङ चाहनुहुन्छ होला, तर लमिन यामालको कोर फ्यान हुनुहुन्छ भने लमिन यामालको सुरुवाती राम्रो भएको हेर्न चाहनुहुन्छ होला, त्यो त पक्कै पनि हुन्छ। र त्यही हिसाबले गर्दा पनि यो म्याच चाहिँ अति नै इम्पोर्टेन्ट हुनेवाला छ र अति नै मजा आउनेवाला छ। सबैभन्दा पहिला हेड टु हेड हिस्टोरीको कुरा गरौँ। हेड टु हेडको हिस्टोरीको कुरा गर्नुहुन्छ भने 1966मा यिनीहरू भिडेका छन् र त्योभन्दा पछाडि वर्ल्ड कपमा अफिसियल टुर्नामेन्टमा यिनीहरू भिडेका छैनन्। र त्यस पछाडिको कुरा गर्नुहुन्छ भने जुन 2018मा 6-1ले हराएको थियो स्पेनले जुन फ्रेन्डली म्याचमा, र त्यसै गरी 2010मा चाहिँ अर्जेन्टिनाले 4-1ले हराएको थियो। जुन 2010को स्पेनको कुरा गर्नुहुन्छ भने अति प्राइममा थियो र 2010मा वर्ल्ड कप जितेको कुरा पनि तपाईँहरूलाई थाहा नै छ होला। र त्यस पछाडि त स्पेन यति खस्किँदो अवस्थामा थियो, यति खस्किँदो अवस्था थियो र त्यस पछाडि लमिन यामालको एरामा भने अहिले चाहिँ अति नै बेटर गरिरहेको छ स्पेनले। अहिलेसम्म यिनीहरू 3चोटि भिडेका छन्, एकचोटि स्पेन र दुईचोटि चाहिँ अर्जेन्टिनाले जितेको छ। र त्यस पछाडि यिनीहरूको चाहिँ अहिलेसम्मको यात्रा जुन चाहिँ नकआउट चरणको यात्राको कुरा गर्नुहुन्छ भनेपछि अर्जेन्टिनाको अभियसली स्ट्रगलिङ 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 छ र कमब्याक छ र सबैभन्दा ठुलो।
कुरा च्याम्पियन मेन्टालिटी देखाएको छ र जुन चाहिँ फिनिसिङमा र जब चाहिँ यिनीहरूलाई चाहिएको बेला हुन्छ यो टिम चाहिँ मरेर खेल्छ भन्ने कुरा बारम्बार देखाएको कुरा छ। या त त्यो तपाईँ क्याप भर्देसँग कुरा हेर्नुहोस्, या त तपाईँ इजिप्टसँग कुरा हेर्नुहोस्, या त स्विजरल्यान्डसँग कुरा हेर्नुहोस्, या त इङ्ल्यान्डसँग कुरा हेर्नुहोस् र सबै म्याचको एउटै प्याटर्न छ जहाँ चाहिँ कमब्याकको स्पिरिट देखाएको छ। र यो पटक अर्जेन्टिनाले 2022 को रियल म्याड्रिडको याद भने मजाले दिलाएको छ। र त्यहीँ स्पेनको कुरा गर्नुहुन्छ भने स्पेनको साइडमा पनि अहिलेसम्म एउटा मात्र गोल खाएर अगाडि बढेको छ र सबैभन्दा डिफेन्सिभको चर्चा भइरहेको छ र त्यस पछाडि मिडफिल्डको चर्चा भइरहेको छ। र जहाँ हेर्न सक्नुहुन्छ भने उनीहरूको अस्ट्रियासँग एकदमै कन्भिन्सिङ विन थियो र पोर्चुगलसँग लेट विन थियो, बेल्जियमसँग लेट विन थियो र त्यस पछाडि चाहिँ फ्रान्ससँग चाहिँ पुरै डोमिनेट गरेर मुसा बनाएर जित निकालेको थियो स्पेनले। र त्यस पछाडि स्टार्टिङ 11 के जानेवाला छ त्यसको बारेमा चर्चा गरौँ र स्टार्टिङ 11 अलरेडी मैले बनाएको छु र यो चाहिँ स्टार्टिङ 11 योभन्दा पहिला अर्जेन्टिनाले इङ्ल्यान्डको अगेन्स्टमा स्टार्ट गराएको थियो, तर आज मलाई लाग्छ किन यसमा के अरे रोड्रिगो डिपोल स्टार्ट गराउनेवाला छ र त्यस पछाडि लौतारो मार्टिनेज यहाँ स्टार्ट गराउन सक्छ, बट मलाई लाग्छ यही नै स्टार्टिङ 11 हुन्छ जस्तो लाग्छ। तर मेरो विचारमा चाहिँ लौतारो मार्टिनेज स्टार्ट गराउनुपर्छ जस्तो लाग्छ, तर स्कालोनीले चाहिँ आज अल्भारेजलाई नै स्टार्ट गराउँछन् जस्तो मलाई लाग्छ। र यसरी चाहिँ अर्जेन्टिनाको चाहिँ स्टार्टिङ 11 यही रहन्छ जस्तो लाग्छ, जहाँ चाहिँ Emiliano Martinez goalkeeper obviously untouchable, Cuti Romero र Lisandro Martinez centre back pair हुनेवाला छ, फुल ब्याकमा मोलिना टेलेफिको हुनेवाला छ र त्यस पछाडि रोड्रिगो डिपोल, एन्जो फर्नान्डेज, प्याराडेस र म्याकालिस्टर मिडफिल्ड र राइट मिडफिल्डर लेफ्ट मिडफिल्डर हुनेवाला छन् र त्यसपछि जुलियन अल्भारेज र लियोनल मेस्सी चाहिँ अगाडि फ्रन्ट लाइनमा हुनेवाला छन्। र त्यस पछाडि अर्को स्पेन साइडमा जानुहुन्छ भने स्पेनको साइडमा एकदमै कन्सटेन्ट छ, प्रिडिक्टेबल स्टार्टिङ 11 छ, धेरै चेन्जेस छैन, यो कुरा हामीले बारम्बार देखेको कुरा हो। र यहाँ तपाईँहरूले बढीमा चेन्ज देख्यो भने फ्याबियन रुइजको पोजिसनमा चाहिँ आज चेन्ज देख्न सक्नुहुन्छ, तर पनि फ्याबियन रुइजले जुन तरिकाको पछिल्लो समयमा आफूले ब्याक टु ब्याक कन्भिन्सिङ खेलेका छन् र अट्याकिङ अप्रोचमा जुन तरिकाले स्पेनलाई हेल्प गराएका छन् त्यो हिसाबले गर्दा मलाई स्टार्टिङ 11 यही नै हुन्छ जस्तो लाग्छ, जहाँ चाहिँ युनाई सिमन गोलकिपर, लापोर्ते र कुबार्सी डिफेन्सिभ पेयर, पेद्रो पोरो र कुकुरेला फुलब्याक र फ्याबियन रुइज र रोड्रे डिफेन्स के अरे मिडफिल्ड पेयर र एलेक्स बाएना लेफ्ट फ्ल्याङ्कमा र राइट फ्ल्याङ्कमा लमिन यामाल र ओल्मो नम्बर 10 मा हुनेछन् र वायर्जा स्ट्राइकर रहनेछन् र स्टार्टिङ 11 यही रहन्छ जस्तो चाहिँ मलाई लाग्छ। कुन अप्रोचमा जान्छ भन्ने कुरा मैले अघिदेखि भनिरहेको छु। स्पेनको प्याटर्न तपाईँहरूलाई थाहा छ होला, पोजिसन बेसमा आज डोमिनेट गर्नेवाला छ र मिडफिल्डले डोमिनेट गर्नेवाला छ र मिडफिल्डमा पनि तपाईँले एउटा ब्याटल देख्न पाउनुहुनेछ। यहाँ त तपाईँले लमिन यामाल भर्सेस मेस्सी अथवा जे भने तापनि मिडफिल्डमा ब्याटल रहनेवाला छ लियोनल मेस्सी र रोड्री। जुन लियोनल मेस्सीलाई अर्जेन्टिनाले फ्री रोल दिन्छ, जुन तरिकाले फ्री स्पेसमा दौडिरहेको हुन्छन् र त्यसलाई चाहिँ रोड्रीले जति सक्दो चाहिँ आज लक गर्न खोज्नेवाला छन् र रोड्री चाहिँ आज लियोनल मेस्सीलाई रोक्न खोज्नेवाला छन्, जहाँ चाहिँ प्ले मेकिङमा जुन लियोनल मेस्सीको जुन तरिकाको कन्ट्रिब्युसन हुनेवाला छ र त्यसलाई लक गर्नको लागि स्पेनले चाहिँ आज रोड्रीलाई प्रयोग गर्नेवाला छ। र त्यस पछाडि एउटा अर्को इन्ट्रेस्टिङ ब्याटल रहनेवाला छ जहाँ चाहिँ Lamine Yamal versus Tagliafico. Obviously Lamine Yamal 1v1 मा कस्तो त प्लेयर छ र कस्तो टेक डाउन गर्न सक्नेछ भन्ने कुरा सबैलाई थाहा छ। त्यस पछाडि लमिन यामालको लागि अभियसली यो वर्ल्ड कपको क्याम्पेनमा गर्ने भने त्यति ठुलो कन्ट्रिब्युसन छैन, जहाँ एक गोल मात्र अहिलेसम्म गरेका छन् भनेपछि काहीँ न काहीँ डिसाइसिभमा चाहिँ उनले रोल निभाएका होलान्, तर डाइरेक्टली रूपमा उनको खासै कन्ट्रिब्युसन देखेको छैन र त्यो हिसाबले गर्दा आज फाइनलमा आफ्नो कन्ट्रिब्युसन दिएर चाहिँ ब्यालोन्डोरको लागि पनि उनको एउटा राम्रो मौका बन्नेवाला छ। त्यसैले गर्दा आज लमिन यामाल अल आउट जानेवाला छन्, त्यो हिसाबले गर्दा ट्यालेफिकोको लागि चाहिँ एकदमै डेन्जर बन्नेवाला छन् लमिन यामाल। र त्यस पछाडि एउटा अर्को देख्न सक्नुहुन्छ लौतारो मार्टिनेज र पाउ कुबार्सी। अभियसली जुलियन अल्भारेज जहाँ चाहिँ विङ पेसमा गएर पनि खेल्छन् तर त्यहाँ पनि गएर खेल्छन्। यदि लौटारो मार्टिनेज स्टार्ट गरायो भने आज पाउ कुबार्सी र लौटारो मार्टिनेजको पनि एउटा क्रेजी तरिकाको ब्याटल तपाईँले देख्न सक्नुहुन्छ। त्यस पछाडि स्पेनको अट्याक जुन तरिकाले हेर्दाखेरि त्यस्तो देखिँदैन, जहाँ चाहिँ मिडफिल्ड पनि चलेर मिडफिल्ड अस्ति जुन तरिकाले मिडफिल्डबाट लक गरेर चाहिँ अगाडिको चाहिँ फ्रन्ट लाइन चाहिँ एकदमै फ्री बनेको थियो र त्यो हिसाबले गर्दा पनि काउन्टर पार्न पाएको थियो फ्रान्सको अगेन्स्टमा हेर्नुहुन्छ भने आजको म्याचमा पनि अर्जेन्टिनाको लागि त्यही नै हुनेवाला छ र अर्जेन्टिनाको ठुलो हतियारै लियोनल मेस्सी रहनेछन्। त्यस पछाडि सबैभन्दा मेन्टालिटी र त्यो जुन तरिकाको एउटा स्पिरिट छ त्यो चाहिँ आजको म्याचमा देखिनेवाला छ र यसरी चाहिँ एउटा इन्ट्रेस्टिङ ब्याटलवाला देखिनेवाला छ र इन्ट्रेस्टिङ म्याच हामीले देख्न पाउनेवाला छौँ। र पोजिसनल्ली आज अझ पनि स्पेनले नै डोमिनेट गर्नेवाला छ र मिडफिल्डलाई अर्जेन्टिनाले कसरी रोक्छ त्यो निकै च्यालेन्जेसको विषय रहनेवाला छ र त्यसै गरी अट्याकिङमा पनि जुन डिफेन्स छ स्पेनलाई कसरी चिर्छ त्यो रहनेवाला छ र त्यस पछाडि चाहिँ एउटा इम्पोर्टेन्ट इम्पोर्टेन्ट ब्याटलहरू त्यसरी चाहिँ कसरी म्यानेज गर्छन् यसमा पनि गेम भन्ने निर्धारण रहनेवाला छ। ओभरअल रूपमा मेरो प्रिडिक्सनको कुरा गर्ने भने अर्जेन्टिना 2 स्पेन 2 र यो पेनाल्टी सुटआउटसम्म अथवा एक्स्ट्रा टाइमसम्म चाहिँ म यो एक्सपेक्टेसन राख्छु र हल्का एज दिनुपर्दा चाहिँ स्पेन 55% र 45% चाहिँ अर्जेन्टिना दिन्छु र तपाईँको प्रिडिक्सन चाहिँ के छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै भिडियोको लागि फलो र लाइक सेयर एन्ड सब्सक्राइब गर्न भने नभुल्नुहोला। Thank you.